जय मङ्गोल। आज यो कथित विजयदशमी दसैँ बहिष्कार कार्यक्रम जिल्ला सभा काठमाडौँको आयोजनामा आयोजकका अध्यक्षज्यू साथै जिल्ला सभा अध्यक्षज्यू लगायत सम्पूर्ण आफ्नो क्षेत्रबाट आउनुभएका पदाधिकारीज्यूहरू र प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूमा फेरि पनि क्रान्तिकारी जय मङ्गोल। र रातो टिका, सेतो टिका, कालो टिका आफू आफूले नै नलाउँदा भइगयो, किन बहिष्कार गरिरहनु पर्यो मङ्गोलले भन्ने पनि कतिपय भेटियो होइन। तर कालो टिका, रातो टिका, सेतो टिका सुरुवात कहिलेबाट भयो, किन यो हामीले अहिले आएर कालो टिका लगाउँदैछौँ भन्ने विषयमा मोटामोटी त यहाँ थाहा भएकै कुरा हो तपाईँहरू जिम्मेवार साथीहरू, भाइ बहिनीहरूलाई। र साम्राज्यवादी हिन्दू आर्यहरूको षड्यन्त्र आयो, हाम्रो पुर्खाले बास दियो, बास माग्यो बास दियो, घाँस माग्यो घाँस दियो, उल्टै षड्यन्त्र गरेर हाम्रो पुर्खालाई टाउको ठुन्क्याएर उनीहरूले हत्या गरिसकेपछि त तमु, तामाङ, मगरहरूलाई उनीहरूले कब्जामा लिएपछि हाम्रो पुर्खाहरू भाग्ने भागे, दैरो टिकाको हतार हतार खोजेर पनि सेतो टिका लाएर भाग्ने भागे, सफल भयो। त्यो सेतो टिका पनि कायम नै छ। उनीहरूको कब्जामा पर्ने जतिलाई हाम्रै पुर्खाको खुनमा मुछेर, चामल मुछेर प्रत्येकको घरमा प्रत्येकलाई लगाइदियो, उनीहरूको कब्जामा पार्ने जतिलाई। अनि मगर गुरुङलाई देशभरि उनीहरू बहुसङ्ख्यक भएपछि हामीमाथि एटेक गर्छ भनेर छरपष्ट पारेर बस्ती बसाल्न लायो। भाषा बोल्नु दिएन, धर्म मान्नु दिएन, आफ्नो धर्म सब लोप गराइदियो। अब हामीले कालो टिका लगाउनु सुरु गरेको भनेको महामानव डाक्टर गोपाल गुरुङ, हाम्रो जुन फाउन्डर प्रेसिडेन्टज्यूबाटै नै सुरु भएको हो। र मूलवासी भन्ने शब्द, मङ्गोल भन्ने शब्द यदि उहाँ यो देशमा नभइदिनु भएको हो भने हामीले बोल्नु पनि नपाउने थियो रहेछ। र अब यो अभियान राष्ट्रव्यापी रूपमा हामीले कालो टिकाको सुरुवात गरेका छौँ। उहाँहरू हाम्रै सन्तानलाई अगाडि के गर्यो भने दसैँ मान्यो कि मानेन भनेर बहिष्कार गरेको घरमा नमानेपछि कतिपयलाई झुन्ड्याएर मार्यो। त्यस पछाडि कब्जा उनीहरूको त्यो मारिसकेपछि नि फेरि उनीहरूले सिआइडी पठायो घर घरमा, दसैँ मान्यो कि मानेन भनेर त्यो रातो रगतको छाप घर घरमा चेक गर्नुको लागि जोगीहरू पठाउने। त्यो जोगीहरूले शूद्र पुर्याइसकेपछि हाम्रो परिवारै हाम्रो पुर्खाको सखाप गराइदिने। त्यो इतिहास त यदि डाक्टर गोपाल गुरुङ नभइदिनु भएको भए त हामीले त सुन्नु पनि नपाउने थियो रहेछ। महामानवको जुन हामीले अहिले चेला भनौँ, विद्यार्थी भनौँ अथवा कार्यकर्ता भनौँ, र यो जुन अहिलेको अभियान छ हाम्रो, प्रत्येक घरको युवा युवती, नयाँ जेनेरेसन भाइ बहिनीहरूलाई यो प्रथा हामीले सुरुवात गराउने भन्ने हो। यो यदि परम्परा मानिराखेको, पुर्खाले मानिराखेको, बाबुबाजेले हामी त हिन्दू हो मानिरहन्छौँ भन्नेहरू त छ, धेरै पर्सेन्ट नै छ हाम्रै समुदायहरूमा। यसमा पहिलाको लेख्नु पनि दिएन, पढ्नु पनि दिएन, सही इतिहास पढ्नै दिएन, थाहै थिएन। अनि त्यसमा लोकतन्त्र आएर पनि अझै पनि हामीलाई बिचमा आएर रोक्नु खोजेको थियो, तर हामीले त क्रस गरिसक्यौँ। अब जब लोकतन्त्र अब यहाँ सही लोकतन्त्र हाम्रो जेनेरेसनले अब ओगटेर आइसक्यो, हाम्रो मुद्दा सफल भइसकेको छ। सिर्फ इलेक्सनमा गएर कुन कुर्सी, कुन भाइ बहिनीहरू, कसले कुन कुन ठाउँ नेतृत्व गर्ने भन्ने मात्रै हो अब त। अब यो हाम्रो जुन यो छ लोकतन्त्रले कसैले अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई अझै पनि दबाएरै राख्नुपर्छ, यिनीहरूलाई छेकबारै लाउनुपर्छ भन्ने उनीहरूले जतिसुकै खेल खेले पनि अब त्यो छेक्नु, खेल खेल्नु यिनीहरूको निर्मूल भएर बिलाउँदै जान्छ, हाम्रो शक्ति नै अगाडि बढेर जान्छ। जसरी हुन्छ यो शक्तिमा यो सङ्गठन अब छिटै नै पुग्छ। यो हाम्रो जुन यो अहिलेको बहिष्कार कार्यक्रम पनि अहिले हामी यति थोरै काठमाडौँ जिल्लाको थोरै जिम्मेवार साथीले यसले डबल त्रिपल अर्को वर्ष पारेपछि टोटल सबैले नै बहिष्कार गर्नै पर्ने रहेछ, दसैँ त हाम्रो चाड होइन रहेछ भन्ने भनाइ छ। तर यो टिका लाएर हिँड्ने पनि अब सबै नै आउँछ, रातो टिका लाउँदैन, तर अलिकति अहिले थोरै होला। तर हामी यसमा निर्धक्कसँगले सम्झाउँदै बुझाउँदै गएपछि हामी सफल भयौँ यसमा पनि। र हामी अब पहिला मैले के भन्नु खोजेँ भने गोपाल दाईसँग म त सँगसँगै हिँड्दाखेरि के हो त यो, कहिले पनि यस्तै हो त भनेर सोध्थेँ। तर अहिले जताततै भाइ बहिनीहरू अगाडि बढेको देख्दा हाम्रो त्यो शक्तिमै पुगिसकेको रहेछ, अब त पोलिटिकल पावरमै पुगिसकेको रहेछ भन्ने जस्तो ढुक्क भएको छ मलाई चाहिँ। किनभने पहिला दुई तिनजना हामी हेर्थ्यौँ, माथि धादिङ कहाँ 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 घुम्थ्यौँ होइन, अनि मान्छे भेला गराएर बुझाउँदाखेरि त्यो बोल्दा पनि नबोल्ने, हो पनि नभन्ने, होइन पनि नभन्ने, सुन्ने सुन्ने, अनि त्यहाँबाट त केही निक्लिन्छ होला भने त्यो एउटा पनि मान्छे ननिक्लिने, मङ्गोल नेसनल अर्गनाइजेसन मूलबासी भन्ने शब्द प्रयोगमै नआउने। तर अब मङ्गोलहरूले दसैँ बहिष्कार गर्यो मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने त एउटा मिडियामा होइन कि मिडियामा आइराखेको पनि यता आदिवासी जनजाति भन्नेहरू छ नि हनुमान, यिनीहरूले पनि दसैँ हाम्रो होइन है भनेर आह्वान गरेको छ। अब त्यो आदिवासी जनजाति पनि बिचो परेर यहीँ ठोकिन्छ, अलिकति बाहुनको खुट्टै सधैँ सधैँ दुख्न छोडेपछि यतै टच हुन आउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनको राष्ट्रिय अभियान आजको दसैँ बहिष्कार 100मा 100 सफल भयो। यो गाउँ गाउँमा पुर्याउँ, टोल टोलमा पुर्याउँ, नयाँ पुस्तालाई राम्रो हाम्रो त्यो सही इतिहास अब खोजेर सिकाउँ बुझाउँ भन्दै म यो अहिले दुई शब्द यहाँदेखि।
धन्यवाद।